नमस्कार, म यशोदा भण्डारी। प्रतिनिधि सभाको निर्वाचनको लागि प्रत्यक्षतर्फ 3406 जना उम्मेद्वार चुनावी मैदानमा छन्। पहिलो हुने निर्वाचित हुने निर्वाचनमा 165 निर्वाचन क्षेत्रमध्ये 1143 जना स्वतन्त्र उम्मेद्वार छन् भने बाँकी 2263 जना दलीय उम्मेद्वार रहेका छन्। यस पटकको चुनावमा देशैभरिबाट जम्मा 388 महिला उम्मेद्वार रहेका छन् भने लैङ्गिक अल्पसंख्यकका तर्फबाट जम्मा 1 जना उम्मेद्वार मैदानमा छन्। फागुन 21 को निर्वाचनको लागि प्रत्यक्षतर्फ 3406 जना उम्मेद्वार चुनावी मैदानमा छन्। पहिलो हुने निर्वाचित हुने निर्वाचनमा 165 निर्वाचन क्षेत्रमध्ये 1143 जना स्वतन्त्र उम्मेद्वार छन् भने बाँकी 2363 जना दलीय उम्मेद्वार रहेका छन्। यस पटकको चुनावमा देशैभरिबाट जम्मा 388 महिला उम्मेद्वार रहेका छन् भने लैङ्गिक अल्पसंख्यकका तर्फबाट जम्मा 1 जना उम्मेद्वार मैदानमा छन्। यता समानुपातिकतर्फ भने 3135 उम्मेद्वार रहेका छन्। समानुपातिकतर्फ 1363 पुरुष उम्मेद्वार रहेका छन् भने 1772 महिला उम्मेद्वार रहेका छन्।
पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 3406 जना उम्मेद्वारहरू प्रतिस्पर्धामा हुनुहुन्छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ 3135 जना उम्मेद्वारहरू हुनुहुन्छ र तीमध्ये पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 1143 जना स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ। अझ यसमा तपाईँको चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 388 जना महिला उम्मेद्वार हुनुहुन्छ र 1 जना अन्य उम्मेद्वार हुनुहुन्छ, 3017 जना पुरुष उम्मेद्वार हुनुहुन्छ। यसरी उम्मेद्वारको सङ्ख्या पनि विभिन्न उसमा हुन्छ। हामीले उमेर समूह अनुसार पनि उम्मेद्वारको सङ्ख्या निकालेका छौँ।
प्रतिनिधि सभातर्फ 275 सिटका लागि बिहिबार देशैभरि निर्वाचन हुँदैछ। निर्वाचन आयोगमा दर्ता भएको जम्मा 136 दलमध्ये प्रत्यक्षतर्फ 65 राजनैतिक दलहरू चुनावी मैदानमा होमिएका छन्। प्रदेशगत हिसाबले हेर्दा 7 प्रदेशमध्ये प्रत्यक्षतर्फ कोशी प्रदेशमा 28 सिट रहेको छ भने मधेस प्रदेशमा 32 सिट, बागमती प्रदेशमा 33 सिट, गण्डकी प्रदेशमा 18 सिट, लुम्बिनी प्रदेशमा 26 सिट, कर्णाली प्रदेशमा 12 सिट र सुदूरपश्चिम प्रदेशमा 16 सिट रहेको छ। यस पटकको चुनावमा सबैभन्दा बढी उम्मेद्वार मधेसबाट उठेका छन्। मधेसबाट मात्रै 32 सिटका लागि कुल 1027 जना उम्मेद्वार मैदानमा छन्। कोशीमा 495, बागमतीमा 731, गण्डकीमा 234, लुम्बिनीमा 582, कर्णालीमा 131 र सुदूरपश्चिममा 206 जना उम्मेद्वार रहेका छन्। यस पटकको चुनावमा सबैभन्दा धेरै 40देखि 49 वर्षका 1077 जना उम्मेद्वार मैदानमा छन् भने 70 वर्ष उमेर कटेका 90 जना उम्मेद्वार मैदानमा छन्। निर्वाचनका लागि देशैभरि 10,967 मतदान स्थलहरू रहेका छन् भने कुल मतदाताको संख्या 1,89,03,689 रहेका छन्।
प्रतिनिधि सभा सदस्य 2082 फागुन 21 गते हुने निर्वाचनमा 1,89,03,689 जना मतदाता हुनुहुन्छ। यो अन्तिम मतदाता नामावली पौष 12 गते निर्वाचन आयोगले सार्वजनिक गरेपछि भएको, त्यस पछाडि कुन यो निर्वाचन सम्पन्न नहुन्जेलसम्म न थप हुन्छ न घट हुन्छ, यसमा कुनै हेरफेर गर्न मिल्दैन, पाइँदैन।
निर्वाचनको सुरक्षाका लागि 79,727 नेपाली सेना फिल्डमा खटिएका छन् भने 75,797 नेपाल प्रहरी, 34,576 सशस्त्र प्रहरी र 1,49,090 जना निर्वाचन प्रहरी खटिएका छन्। निर्वाचनमा राष्ट्रिय 39 र अन्तर्राष्ट्रिय 4 गरी जम्मा 43 पर्यवेक्षक खटिएका छन्। यो चुनावमा 2,15,000 कर्मचारी खटिएका छन्। निर्वाचन आयोगले भयरहित, निष्पक्ष र पारदर्शी वातावरणमा मतदान सम्पन्न गराउने प्रतिबद्धतासहित सक्रिय रूपमा कार्य गरिरहेको छ। देशभर ठूलो संख्यामा सुरक्षाकर्मी, कर्मचारी र पर्यवेक्षक परिचालन गरिएकाले मतदान प्रक्रिया व्यवस्थित र सुरक्षित बनाइएको छ। यसले जनमतको सम्मान र लोकतन्त्रको सुदृढीकरणमा महत्त्वपूर्ण योगदान पुर्याउन टेवा पुर्याउँछ।